नेपाली राजनीतिमा अस्तित्व रक्षाका लागि सङ्घर्ष गरिरहेका माओवादी घटकहरूबीचको पुनर्मिलनमा बल पुग्दै गएको छ। सत्ता राजनीतिमा असफल भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व माओवादी एक हुनुपर्ने पक्षमा छन्। माओवादी घटकलाई एकताको सूत्रमा बाँधेर 84को आम चुनावमा बहुमतसहित सत्तारोहण गर्ने योजनामा प्रचण्ड लागि परेका हुन्। एकताको पक्षमा कम्बर कसेर लागेका प्रचण्डलाई बल पुग्ने गरी बिहिबार माओवादी घटकका नेताहरू एकै मञ्चमा देखिए। माओ दिवसको अवसर पारेर भएको कार्यक्रममा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा एउटै मञ्चमा देखिए। माओवादी एकताको हल्ला चलिरहेका बेला नेताहरूले सार्वजनिक रूपमै मञ्च सेयर गर्न थालेका हुन्।
र आजका दिनमा मैले यहाँ उभिएर के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ।
यता घुमाउरो ढङ्गमा भाषण गरेका नेकपाका महासचिव विप्लवले माओवादीको अस्तित्व सकिन लागेको भन्दै जुट्ने बेला आएको बताए। माओवादी अध्यक्ष प्रचण्डलाई रचनात्मक सुझाव दिएका विप्लवले माओवादी मिल्नुको विकल्प नरहेको दावी गरेका छन्।
फेरि पनि जनतातिर उत्तरदायी माओवादीहरूले लानुपर्छ, सबै कम्युनिस्टहरूले यसको बारेमा सोच्नुपर्छ, समाजवादीहरूले सोच्नुपर्छ, देशभक्तहरूले सोच्नुपर्छ। त्यसैले चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी।
राजनीतिक प्रतिष्ठाका लागि अध्यक्ष प्रचण्डको आग्रहमा विप्लव नजिक देखिए पनि अन्य माओवादी घटकहरूले मुख खोलेका छैनन्। प्रचण्डको अस्थिर चरित्रका कारण ती घटकले अहिले नै विश्वास गर्न नसकिने प्रष्ट छ। त्यसो त माओवादी केन्द्रबाट छुटिएर फरक धारमा पुगेका नेता कार्यकर्ताहरूलाई पुरानै हैसियतमा पार्टीमा भित्र्याउने सार्वजनिक रूपमै घोषणा गरिसकेको छ। तर अहिलेसम्म माओवादीको राजनीतिक पोखरीमा कुनै पनि माओवादी घटकले चासो देखाएका छैनन्। यसमा प्रचण्डको माओवादी एकताको रटानले मूर्त रूप लिन सक्नेमा संकेत देखिएको छ।